लाखौं फ्यानलाई रुवाएर सधैँका लागि अस्ताए गायक प्रसान्त तामाङ 43 वर्षको उमेरमा संसारबाट बिदा भए। नेपाली मूलका भारतीय गायक तथा अभिनेता प्रसान्त तामाङको असामयिक निधनले सबैको मन भारी भएको छ। थुप्रै नेपाली गीतहरूले लाखौंको मन जितेका प्रशान्तको निधनले नेपाल र भारतका हजारौं फ्यानहरू गहिरो शोकमा डुबेका छन्। अधिकांश अभिनेता अभिनयमा मात्र पोख्त हुन्छन्, तर प्रशान्त अभिनय र गायकी दुवैमा पोख्त थिए। उनको स्वरमा जादु नै थियो। प्रशान्तको जीवनमा सन् 2007मा इन्डियन आइडलको तेस्रो संस्करणमा भाग लिएपछि ठूलो मोड आएको थियो। एक सामान्य पुलिस कन्स्टेबलले इन्डियन आइडलको तेस्रो संस्करण जितेर इतिहास नै रचेका थिए। संगीतपछि उनले अभिनयमा पनि हात हाले। नेपाली चलचित्रहरू गोर्खा पल्टन र अन्य चलचित्रमा उनले प्रमुख भूमिका निर्वाह गरेका छन्। हालैका वर्षहरूमा उनले भारतीय वेब सिरिज पाताल लोक 2 मा स्नाइपर डेनियल लेचोको भूमिका निर्वाह गरेका थिए, जसले उनको अभिनय क्षमताको प्रशंसा कमाएको थियो। पछिल्लो समय उनी Salman Khan starrer battle of गलवानको छायाङ्कन सकेर डबिङ तयारीमा थिए। भारत र चीनबीच भू राजनीतिक तनाव निम्त्याउने गलवान झडपको कथावस्तुमा बनेको यो फिल्म 17 अप्रिलमा रिलिज हुँदैछ, जहाँ प्रशान्तको पनि महत्वपूर्ण भूमिका छ। बलिउड डेब्युको सपनाले मूर्त रूप लिन नपाउँदै उनै प्रशान्त आज सधैँका लागि विदा भएका छन्। 43 वर्षको उमेरमा नै हृदयघातका कारण प्रशान्तको मृत्यु भएको हो। हिम्मत 2बाट नेपाली फिल्ममा गायकको रूपमा डेब्यू गरेका प्रशान्तले बहुचर्चित फिल्म गोर्खा पल्टनबाट नेपाली फिल्मको अभिनयमा यात्रा थालेका थिए। त्यसयता उनले अंगालो यो मायाको, किन मायामा, धड्कनभित्र, निशानी, परदेशी र परदेशी 2 फिल्ममा अभिनय गरेका थिए। नेपालमा उनको लोकप्रियता यति थियो कि उनलाई नेपाली आइडलको रूपमा पनि चिनिन्थ्यो। नेपाली राष्ट्रियतालाई नेपालको सीमा र भूगोलभन्दा बाहिर कलाको माध्यमबाट फैलाउने कार्यमा प्रशान्तको योगदान नेपालीले कहिले बिर्सने छैन। नेपाली भाषा र गौरवलाई विश्वको मञ्चमा उच्च बनाउने प्रशान्त हामी सामु नरहे पनि सदा अमर रहिरहनेछन्। अलविदा प्रसान्त तामाङ।
सधैँका लागि अस्ताए सारा नेपालीको मनमुटुमा बस्न सफल गायक तथा अभिनेता प्रसान्त तामाङ। दर्शकबिन, चर्चित गायक तथा अभिनेता प्रसान्त तामाङको निधन भएको छ। चलचित्रकर्मी राजेश खतानीका अनुसार आज दिल्ली स्थित आफ्नै निवासमा तामाङको निधन भएको पुष्टि भएको छ। 42 वर्षको उमेरमा उनको निधन भएको हो। प्रारम्भिक जानकारी अनुसार उनको निधन हृदयघातका कारण भएको खुलेको छ। प्रसान्त तामाङ नेपाली संगीत र चलचित्र दुनियाँमा चर्चित तथा मन परेका कलाकार थिए। नेपाली भाषी गायन तामाङ गायन रियालिटी सो इन्डियन आइडल season 3 का विजेता समेत हुन्। गायनमा उत्कृष्ट प्रतिभा प्रस्तुत गर्दै तामाङले नेपाली युवा प्रशंसकहरूको मन जित्न सफल भएका थिए। प्रसान्त तामाङले संगीतमा मात्र होइन, अभिनय क्षेत्रमा समेत आफूलाई स्थापित गरेका थिए। उनी नेपाली चलचित्र, म्युजिक भिडियो तथा सांस्कृतिक कार्यक्रममा सक्रिय रहँदा उनकै स्वर, व्यक्तित्व र प्रस्तुति लाखौं दर्शक श्रोताका माझ लोकप्रिय थियो। इन्डियन आइडलबाट उत्कृष्ट प्रदर्शन गरेका तामाङका गीतहरूलाई नेपाली गीत संगीत प्रेमीहरूले लामो समयदेखि मन पराउँदै आएका थिए। उनको निधनले गायक कलाकार समुदायमा शोकको वातावरण कायम भएको छ। साथी, सहकर्मी, संगीत प्रेमी तथा उनका अनुयायीहरूले सामाजिक सञ्जालमा श्रद्धाञ्जली तथा संवेदना व्यक्त गरिरहेका छन्। केहीले उनी संगीत जगतका उज्यालो पात्र भएको र उनको अभाव फेरि कहिल्यै पूरा नहुने बताएका छन्।
भारतमा नेपालको एउटा शान ढल्यो साथीहरू। प्रसान्त तामाङ भाइ अब हाम्रो बीचमा रहनु भएन। उहाँ चाहिँ इन्डियन आइडलको तेस्रो सिरिजको विजेता हुनुहुन्थ्यो। तपाईँ हामी सबैलाई थाहा छ। एकजना लोकप्रिय व्यक्तित्व जसले चाहिँ नेपाली ढाका टोपी लगाएर भारतीय त्यत्रो प्लेटफर्ममा चाहिँ नेपाली हुँ भनेकै आधारमा भन्दा भन्दै पनि उहाँले विजय हासिल गर्नुभएको थियो र त्यति बेला संसारले नै गौरव गरेको थियो। संसारभरि छरिएका नेपालीहरू गौरवान्वित बनेका थिए। अहिले भने भारतको दिल्लीमा हिजो आज उहाँ चाहिँ हृदयघातको कारणबाट उहाँको निधन भएको भनेर पारिवारिक स्रोतबाट अहिले पुष्टि भएको कुरा आएको छ। हुन त फेसबुकमा केही समय अगाडिदेखि यो प्रचार प्रसार भइरहेको थियो, तर आधिकारिक पुष्टि हुन अलिकति गाह्रो भइरहेको थियो। संवेदनाका लहरहरू व्यापक रूपले आइरहेका छन्। अब उहाँको चाहिँ हृदयघातबाट निधन भएको भनेर चाहिँ सिनेमा निर्माता राजेश बंसलले उहाँको प्रसान्त तामाङको श्रीमतीलाई समेत उद्धृत गर्दै विभिन्न सञ्चार माध्यमहरूलाई अहिले बताएको कुरा बाहिर आएको छ। उहाँ बंसलसँग 3 दिन अगाडि मात्र पनि कुराकानी भएको थियो अरे निर्माता बंसलसँग प्रशान्तको, र उहाँ ठिकठाकै हुनुहुन्थ्यो। अचानक यस्तो खबर सुन्नु पर्दाखेरि चकित भइयो भनेर उनले पनि भनेका छन्। तामाङ यो इन्डियन आइडल पछाडि धेरै चर्चा र परिचर्चामा पनि रहे। त्यस पछाडि अहिले भर्खर भने उनी सलमान खानले अभिनय गरेको ब्याटल अफ गलवान भन्ने फिल्ममा अभिनय गरिरहेका थिए। नेपाली फिल्महरू पनि गोर्खा पल्टन उनले खेले। एउटा उनले चाहिँ नेपालप्रतिको अति लगाव, त्यसले गर्दाखेरि उनले भारतको त्यो रमझम पनि छोडेर इन्डियन आइडल जित्ने बित्तिकै गोर्खा पल्टन होइन, परदेशी परदेशी 2 अनि लगायतका फिल्महरूमा उनले चाहिँ काम गरे, खेले। गानाहरू पनि धेरै गाएका छन्, नेपाली गानाहरू पनि गाएका छन्। भारतकै बम्बईकै स्टुडियोमा पनि नेपाली गानाहरू उनले गाएका छन् र हिन्दी गानाहरू पनि धेरै गाएका छन्। त्यसै पनि उनी अब इन्डियन आइडलको टपर नै हुन् होइन। भारतीय नेपाली भाषी प्रसान्त भारतको सैनिक सेवा, प्रहरी सेवाहरूमा पनि काम गरेका व्यक्ति हुन्। उनी दार्जिलिङ क्षेत्रमा बसोबास गरेका नेपाली हुन्। तर पनि कतै न कतै हाम्रो मुटुको कुनामा एकजना नेपाली गुमाएको आज महसुस भयो, सच्चा नेपाली गुमाएको महसुस भयो। अब उहाँको कसरी निधन भएको हो, हृदयघात कसरी हुन गयो, अरू अवस्था के छ, यी सबै कुराहरू चाहिँ अब सञ्चार माध्यमहरूमा अरू थप फलोअप हुँदै जाँदाखेरि यहाँहरू समक्ष म पनि अपडेट राख्नेछु। हार्दिक हार्दिक श्रद्धाञ्जली प्रसान्त तामाङ भाइलाई।
My God, प्रसान्त तामाङको न्युज सबै अहिले फेसबुकभरि छ कि उहाँको चाहिँ हृदयघात भएर उहाँको मृत्यु भएछ। He was just 42 years old. उहाँ पहिलो इन्डियन आइडल हुनुहुन्थ्यो। सानोदेखि नै त्यो हुन्छ नि, यो मान्छेलाई चाहिँ म भेट्छु भन्ने टाइपको मेरो, किनकि सानोदेखि सिङ्गर बन्ने सपना थियो नि त। So sad. उहाँको गोर्खा पल्टन भन्ने मुभी थियो, एकदमै इन्सपायरिङ पर्सन। अस्ति एउटा हिन्दी मुभीमा पनि हुनुहुन्थ्यो क्या उहाँ त कस्तो हेल्दी देखिरहनु भएको थियो कि आजकल कस्तो हेल्दी फिट। हामी त भन्छौँ नि त मोटो भयो मुटु रोग लाग्छ, हृदय रोग लाग्छ भनिन्छ नि त, तर हेर्दाखेरि फिट मान्छेहरूलाई पनि यस्तो रोगहरू लागेको देखिरहेको हुन्छ। त्यही भएर आफ्नो हेल्थको केयर गर्नुहोस्, एभ्री 6 मन्थ्समा चेक गर्नुहोस्। So sad, so sad. Gorkha movie है, एउटा पार्ट 2 पनि आएको थियो जस्तो लाग्छ मलाई। Rest in peace. So sad, एकदमै एकदमै दुखद खबर हो यो।
43 वर्षको अल्पायुमै गायक, सङ्गीतकार तथा अभिनेता प्रसान्त तामाङको निधन भएको छ। कार्डियाक एरेस्ट बाट उनको निधन भएको हो। यो हृदयघात भन्दा पनि अझै कडा खालको, अझै अप्ठ्यारो खालको समस्या हो भनेर चिकित्सकहरूले भन्ने गरेका छन्। यसमा चाहिँ एकैचोटि मुटुको गति बन्द हुने भन्ने चिकित्सकहरूको भनाइरहेको छ र दिल्लीमा गैराती कार्डियाक अरेस्ट भएपछि अस्पताल लैजाँदा अस्पतालमा चाहिँ मृत घोषित गरिएको हो भन्ने समाचार आएको छ र यो खबरलाई चलचित्रकर्मी राजेश घतानी र गायक सङ्गीतकार डम्बर नेपालीले पनि पुष्टि गर्नुभएको छ र उहाँको आत्माको चिर शान्तिको हामी कामना गर्छौँ। उहाँका धेरै गीतहरू थिए, खास गरी लौरे म त सोल्टिनी, असारै महिनामा पानी पर्यो रुझाउने लगायतका धेरै गीतहरू एकदमै चर्चित थिए। त्यसैगरी राम साइली भन्ने गीत पनि एकदमै चर्चित थियो र उहाँले इन्डियन आइडलमा 2003 मा सहभागिता जनाउनु भएको थियो र विजेता बन्नुभएको थियो र नेपाली गीत सङ्गीतलाई खास गरी अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनका लागि, हाम्रो गीत सङ्गीतलाई बाहिरी बजारमा पुर्याउनका लागि उहाँको योगदान साँच्चै नै अतुलनीय छ र सधैँ सम्झिरहनेछ नेपाली गीत सङ्गीत क्षेत्रले, नेपाली दर्शक श्रोताले सधैँ नै प्रसान्त तामाङलाई सम्झिरहनेछन् र उहाँको परिवारमा जुन अहिले अप्ठ्यारो एउटा परिस्थिति आइपरेको छ, दुखद परिस्थिति आइपरेको छ। त्यसका लागि हामी सपरिवारमा हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छौँ। उहाँको 3 वर्षको छोरी हुनुहुन्छ र उहाँको श्रीमती हुनुहुन्छ, लगायत उहाँको परिवार हुनुहुन्छ। उहाँहरूमा हामी हार्दिक समवेदना व्यक्त गर्न चाहन्छौँ। नेपाली गीत सङ्गीत, नेपाली कलाकारिताले एउटा नक्षत्र गुमाएको दिन हो आज, निकै नै दुखद दिन। र केही दिन अघि मात्रै उहाँले आफ्नो जन्मदिन पनि मनाउनु भएको थियो जनवरी 4मा, र जन्मदिन को केही दिनपछि नै उहाँको देहान्त भएको छ।
हेलो नमस्ते। एकदमै दुःखको खबर छ। इन्डियन आइडल 3 का विनर प्रसान्त तामाङ अब हामी बीच रहेनन्। सुन्दा पनि विश्वास गर्न अप्ठ्यारो लागिरहेछ मलाई। तर आज नै दिल्लीको एउटा हस्पिटलमा उनको हृदयघात अथवा हार्ट एट्याकको कारणले गर्दाखेरि मृत्यु भएको भनेर चारैतिर न्युज च्यानलले न्युजहरू प्रसारण गरिरहेको छ भने चाहिँ सोसल मिडियातिर पनि यो खबरहरू आइरहेको छ। जति बेला उनको हृदयघात भएको थियो अथवा जति बेला उनलाई हार्ट एट्याक भएको थियो त्यति बेला उनी फ्यामिलीसँगै घरमा नै भएको भनेर चाहिँ न्युज च्यानलमा आइरहेको छ। इन्डियन आइडल 3 जितेपछि एकदमै फेमस भएका प्रसान्त तामाङले थुप्रै नेपाली फिल्महरूमा अभिनय गरेका छन् भने उनको गीत सङ्गीततिर पनि एकदमै ठुलो योगदान छ। केही वर्ष अगाडि उनले बिहे गरेका थिए भने उनको 4 वर्षको सानो नानी पनि छ। अनि न्युजमा भने अनुसार चाहिँ उनको फ्युचर प्रोजेक्टहरूमध्ये चाहिँ सलमान खानसँग ब्याटल अफ गलवान भन्ने एउटा फिल्ममा पछि उनले अभिनय गर्ने भन्ने कुरा पनि थियो, तर अनफोर्चुनेटली त्यो सपना सपना नै हुने भयो। एकदम दुःख लाग्दो कुरा। अनि शोक सन्तप्त परिवारप्रति मेरो हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। अनि लास्टली प्रसान्त भाइ, wherever you are, rest in peace.
Gorkha Paltan फिल्मका गायक तथा नायक प्रसान्त तामाङको निधन भएको छ। उनको दिल्ली स्थित आफ्नै निवासमा आज निधन भएको हो। इन्डियन आइडल जितेका तामाङ नेपालमा चर्चित थिए। उनले गोर्खा पल्टन, परदेशी, निशानी लगायतका थुप्रै नेपाली चलचित्रमा काम गरेका थिए। त्यस्तै उनका थुप्रै नेपाली गीतहरू समेत चर्चित छन्।